धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
नेपाल कम्युनिष्ट पार्टी नेकपाले निर्वाचन आयोगबाट दल दर्ताको प्रमाणपत्र लिएको छ। नेकपाका महासचिव विष्णु पौडेल नेतृत्वको टोलीले बिहिबार आयोग कार्यालय कान्तिपथ पुगेर दल दर्ताको प्रमाणपत्र बुझेका हुन्। नेकपा 145औं नम्बरमा आयोगमा दर्ता भएको छ। यसअघि एमाले 32 र माओवादी केन्द्र 37 नम्बरमा दर्ता थिए। दुई पार्टी राजनैतिक दल सम्बन्धी ऐन 2073को दफा 10 बमोजिम एकीकरण भएका हुन्। आयोगले नेकपाले मागे बमोजिम चिन्ह र झण्डा पनि प्रदान गरेको छ। पार्टी दर्ताको प्रमाणपत्र पाएपछि नेकपाका नेता सुभाष नेम्वाङले ऐतिहासिक काम सम्पन्न भएको प्रतिक्रिया दिनुभयो। विचार र सिद्धान्त मिल्ने अन्य राजनैतिक दललाई पनि नेकपामा ल्याउने प्रक्रिया अगाडि बढेको उहाँले जानकारी दिनुभयो।
नेपाल कम्युनिस्ट पार्टी नेकपा भएको छ र त्यसले आज औपचारिकता प्राप्त गरेको छ। आजदेखि औपचारिक रूपमा निर्वाचन आयोगले नेपाल कम्युनिस्ट पार्टी नेकपालाई दर्ता गरेको छ, मान्यता दिएको छ। अब यसको आधारमा उभिएर हामी संसदमा पनि संसद दललाई गठन गर्छौँ, स्थापित गर्छौँ र हामीले जनता समक्ष गरेको प्रतिबद्धतालाई औपचारिक रूपमा पुरा गर्ने दिशामा अग्रसर हुन्छौँ। त्यसैले आज एउटा ऐतिहासिक काम हामीले सम्पन्न गरेका छौँ। यस कार्यमा निर्वाचन आयोग लगायत सबैले खेल्नुभएको भूमिका, तपाईँ पत्रकार साथीहरूले पनि पुर्याउनु भएको सहयोगको लागि नेपाल कम्युनिस्ट पार्टी नेकपाको तर्फबाट म धन्यवाद दिन चाहन्छु।
प्रमाणपत्र हस्तान्तरण गर्ने क्रममा आयोगका प्रमुख आयुक्त अयोधी प्रसाद यादवले 33% महिला प्रतिनिधित्वका विषयमा ध्यान दिन नेकपाका नेताहरूलाई ध्यानाकर्षण गराउनु भएको थियो। जवाफमा नेताहरूले एकीकृत पार्टीको महाधिवेशन चाँडै हुने र समानुपातिक महिला प्रतिनिधित्व पनि हुने बताएका थिए।
धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।